हेलो गाइज, नमस्ते everyone, welcome to my Samuel Deepak vlog। आजको यो मिनी भ्लगमा म तपाईहरुलाई स्वागत गर्दछु। आज हामी सिन्धुपाल्चोक जिल्लाको तातोपानीमा जाँदैछौँ र तातोपानीमा हामीले गएर यसरी नुहाएका छौँ। यति मजा आएन यो तातोपानीमा। यदि तपाईहरु पनि आउन बाँकी हुनुहुन्छ भने यो तातोपानीमा आएर यो जाडोमा नुहाउन र आफ्नो तीन पत्रे मोबाइल फाल्न नभुल्नु होला भन्न चाहन्छु। यहाँ एकदमै आनन्द आउँछ नुहाउँदाखेरि। र नुहाइसकेपछि बिस्तारै हामी सिँढी उक्लिँदै सिँढी उक्लिँदै दुई चारवटा फोटोहरू पनि खिच्दै बिस्तारै हामी फर्कियौँ। र फर्किने क्रममा फेरि बिच बाटोमा हामीलाई साथीले दुगुनागढी जाउँ भनेपछि हामी बिच बाटोबाटै फेरि मासतिर उकालो लाग्यौँ र उकालो लाग्ने क्रममा हामी दुगुनागढीको बाटो देखाउँदैछौँ। दुगुनागढीको बाटो चाहिँ स्कुटीहरू जुनसुकै बाइकहरू आरामले आउन सक्नुहुने रहेछ। एकदमै राम्रो रहेछ, पिच मात्रै नभएको बाटो, एकदमै समथर, एकदमै राम्रो चिल्लो बाटो छ। केही अप्ठ्यारोहरू केही पनि छैन। यदि तपाईँहरू पनि आउनुभएको छैन भने एकदमै एकपटक चाहिँ म आउनलाई अनुरोध गर्छु, किनभने एकदमै रमाइलो रहेछ। माथि उक्लिने क्रममा विभिन्न ठाउँहरू, डाँडाकाँडाहरू एकदमै रमाइलो दृश्यहरू पनि देख्न सकिन्छ दुगुनागढी आउने क्रममा। र दुगुनागढी नजिक पनि पर्दो रहेछ। हामी 10-15 मिनटभित्रमै दुगुनागढी आइपुग्यौँ। एकातिर हिमाल, अर्कोतिर यो दुगुनागढी स्थल। एकदमै मजा आउनेवाला छ आज। आउनुहोस्, हामी अझै अगाडि बढौँ। र हामी अगाडि बढ्यौँ साथीहरू। अगाडि बढ्ने क्रममा यहाँ ऐतिहासिक स्थल ढुङ्गाहरू, यो एकदमै सानसाना ढुङ्गाहरूले बनाइएको ऐतिहासिक स्थल भन्ने गरिन्छ। यो स्थलमा बसेर हाम्रो जङ्गबहादुर राणाको पालामा युद्ध भएको थियो। म फेरि चकचके एकदमै बाटै बाटो नहिँडेर यो ढुङ्गै ढुङ्गा उक्लेर हिँडेँ। भ्यू पनि अचम्मकै देखिराखेका थियौँ हामीले, हिमाललाई नजिकैबाट निहाल्न पाइराखेका थियौँ र पारी खासा बजार पनि यहाँबाट आरामले देख्न सकिँदो रहेछ। र मैले यहाँ आउने बित्तिकै यहाँ स्थलको फेरि अवलोकन गरेँ र यसको बारेमा वर्णन गर्न फेरि पछि परिनँ। र यहाँ मलाई आफ्नो लजिक लाउन थालेँ, यो गाह्रोहरू चाहिँ किन बनाइएको थियो होला भने पक्कै पनि यो रक्षात्मक ढङ्गले मुनि लुक्ने र आक्रामक ढङ्गले माथि गएर प्रहार गर्ने त्यो किसिमले बनाइएको हुनुपर्छ भनेर मैले लजिक लाउन थालेँ। साथी पनि हाँस्दै थियो यो मेरो कुरा सुनेर, यस्तो पनि हुनसक्छ र भन्दै थियो। हुनसक्छ, मैले गफ लगाइदिएँ। नजिकै एउटा नेपालको झन्डा पनि देख्न पाइयो। एकदमै गर्वले छाती मेरो चौडा भएको थियो यो झन्डा फरफराइराखेको ठाउँ। यो हाम्रो नेपालको भूमि अनि ऐतिहासिक स्थल पनि भनेर चिनिन्छ। अनि यहाँबाट खासा बजारलाई नजिकैसँग देख्न सकिँदो रहेछ। खासा बजार, हिमालहरू पनि अत्यन्तै मनमोहक दृश्य यहाँबाट देख्न पाइने रहेछ। मलाई अचम्म लाग्यो, यो कस्तो किसिमले बनाइएको थियो त्यति बेला। साथीले पनि रहर गरिहाल्यो, ढुङ्गामाथि चढेर एउटा भिडियो बनाऊ, हिमाल हेरौँ भनेपछि मैले त्यो पनि गरिदिएँ। उसको इच्छा पनि त हो, पुरा गर्नै पर्यो। र हामी केही समय त्यहाँ हाम्रो समयहरू बितायौँ र केही कुराहरू गरिसकेपछि त्यहाँ हामीले अवलोकन गरेर सम्पूर्ण कुराहरू हेऱ्यौँ। खासा बजारलाई नजिकैबाट निहाल्यौँ, पुग्न नपाए पनि। र यहाँको सुन्दर दृश्यहरूलाई कैद गर्ने क्रममा म तपाईँहरूलाई देखाउन गइराखेको थिएँ। ऐतिहासिक स्थल यो दुगुनागढी र यहाँको डाँडा काँडाहरू, वारिपारी रहेको लिस्तीमाईहरू अनि यो हाम्रो नेपालको झन्डा एकदमै गौरवसँग फरफराइराखेको यहाँ तपाईँहरूले एकदमै मनमोहक दृश्य देख्न सक्नुहुन्छ। हिमाल नजिकैबाट निहाल्न सक्नुहुन्छ। पारिरहेको यो खासा बजार हो। यो खासा बजार पहिले एकदमै हाम्रो लिपिङ चाइना बोर्डर एकदमै चल्ने गरेको थियो र अहिले चाहिँ बन्द छ यो बोर्डर। र यहाँ एउटा घर म तपाईँहरूलाई देखाउँछु। यति डाँडामा यस्तो डेन्जर ठाउँमा एउटा घर रहेछ, त्यो पनि हामीले हेऱ्यौँ र फर्किने क्रममा छौँ। यहाँबाट पनि हामी फर्कियौँ। केही समय अवलोकन गरिसकेपछि अन्तमा हामी दाजुभाइ यहाँबाट फर्किएका छौँ। भिडियोलाई कस्तो लाग्यो तपाईँहरूले अन्तिमसम्म हेरिदिनु भएको लागि धन्यवाद भन्न चाहन्छु। र यदि भिडियो मन पर्यो भने यस्तै ठाउँहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद, नमस्कार, बाई बाई।